हजुरहरूको दिनको सुरुवात कसरी हुन्छ? मेरो चाहिँ आज भेना नभए पनि भेनाको लुगा लगाउँदाखेरि तातो हुन्छ अरे। भेना नभए पनि भेनाको लुगा लगाउँदाखेरि
यसो नगरे हुन्न र भन्ने।
यहाँदेखि हिँड्दै आएको है, लिनु हिँड्नु पऱ्यो।
केही न केही।
यस्तो पनि हुन्छ। भेना आउने बेलामा चाहिँ यत्रो यत्रो ठुल्ठुलो बनाएर राख।
राति चोराएर धन्य हाम्रो यहाँ मान्छे रातभरि सुतेको छैन।
कहाँ? दिदी जुरुङ्गै भए म त। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते छोडले। फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। ए मोबाइल तान्नु खोजिरहेको मुकुन चोरोको। अनि म चाहिँ अहिले बिहान बिहानै भिडियो स्टार्ट गरिरहेको छु। म चाहिँ अहिले दिदीको घरमा छु। हिजो चाहिँ हजुरहरूले थाहा पाइसक्नुभयो होला हामी चाहिँ कहाँ गएर आयौँ भनेर। के झम्टेको यसरी यसरी मोबाइल लिने? लो लो लो। ए हाँस कराइरहेछ त दी, छोड्ने बेला भएन। अनि म चाहिँ आज नि काठमाडौँ गइनँ, म कहिले जान्छु होला थाहा छैन, मलाई नै थाहा छैन साथीहरू। म अब एक दुई दिनमा जान्छु। मस्त हे मस्त। अनि अरू के भन्नु, हजुरहरूको दिनको सुरुवात कसरी हुन्छ? मेरो चाहिँ आज यहाँ नानी बोकेर भइरहेको छ। गुड मर्निङ the. दी चाहिँ
मेरो हालत त यसै जा नदेखा, यहाँ हालत यस्तो बसिरहेको छु
के हुन्छ त अनि?
बुढाको लुगा लाएर।
भेनाको ज्याकेट लुगा लगाएर दी बसिराख्नु भएको छ।
सोच न पछि पछि आइरहेको छ यो त।
भेना नभए पनि भेनाको लुगा लगाउँदाखेरि तातो हुन्छ अरे। भेनाको लुगा लगाउँदाखेरि तातो हुन्छ अरे।
जानु
त्यही भएर भेनाको लुगा लगाइराख्नु भएको छ साथीहरू दिदीले।
जाँचेको अहिले म
अनि यता चाहिँ दिदीको करेसाबारी यहाँ हेर्नु हरियो परियो भइरहेछ। यो चाहिँ अस्ति फुल यस्तो थियो, अहिले त सुकेर यस्तो भइगएको छ। पानी नभएर हो कि के भएर हो थाहा भएन। यहाँ मोबाइल तान्नुलाई कम्ता गरेको छैन हौ यस्तो सानो मान्छेले। अनि सानो खेलाउनु भयो। अनि अस्ति चाहिँ यही बाबुको छेवर हो। अनि तपाईँहरू कतिजनाले पास्मी पास्मी भन्नुभएको थियो। पास्मी होइन ल, छेवर नै हो। यहाँ कपाल देखाइदिन्थेँ म काटेको,
जाडो नभए
जाडो नभए तर टोपी लगाइरहेको छ त्यही भएर हो। अनि अब सबै कास्टको त्यो एउटै हुन्छ भन्ने छैन नि त, चलनहरू रीतिरिवाजहरू छुट्टै छुट्टै हुन्छ, फरक हुन्छ नि त। अनि भात खुवाइ पनि त्यतिखेर नै गर्ने हो दी?
होइन, गरिदिएको नि हौ, 6 महिना लागेको थियो नि त।
ए अनि भात खुवाइ पनि त्यतिखेरै गर्नुभयो अरे, 6 महिना लागेको भएर, नत्र भए भात खुवाइ गर्नुहुन्थेन, छेवर मात्रै गर्नुहुन्थ्यो।
मैले
अनि छेवर चाहिँ हामीले 5 महिना 6 महिनामा भनेको थियो, तर 5-6 महिना नपुगेको भए 15 दिनै पुगेको भए पनि छेवर गर्थ्यो। किनभने मुङ्सिरे पूर्णिमा चाहिँ दिदीहरूको छेवर गर्नुपर्ने हुन्छ होइन, मुङ्सिरे पूर्णे चाहियो। अनि यो मुङ्सिरे पूर्णिमा गरेन अर्को मुङ्सिरे पूर्णे चाहियो, त्यस्तो हुन्छ। सो त्यही भएर छेवर नै हो। तर मुङ्सिरे पूर्णिमा 15 दिन, 20 दिन, 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, 6 महिना, वर्ष दिन, 2 वर्ष, 3 वर्ष, तर मुङ्सिरे पूर्णे हुनु पर्यो। त्यही हो साथीहरू। अनि छेवर नगरेसम्म चाहिँ फेरि दिदी माइत जानु नपाउने, त्यस्तो चलन दिदीहरूको चाहिँ, भेनाहरूको चाहिँ। सो ल हेर्दै गर्नु होला, मेरो हात गल्यो अहिलेलाई यति नै, भरे भेटौँला साथीहरू। अहिले चाहिँ घाम लागिरहेछ मस्त। हेर्नु नि यहाँ, मलाई जिस्काएको हेर्नु न, किन हाँस्नु भयो?
उता झरिरहेको छु मस्त।
मैले जहिले खालि भिडियो गर्दाखेरि साथीहरू साथीहरू भन्छ अरे।
त्यो एउटा उ छ नि, भाइरल छ नि, यसो नगरे हुन्न र भन्ने।
के यसो नगरे हुन्न र, नहाँसे हुन्न र, अनि साथीहरू नभनेर के भन्नु र। अनि हिजो कि बिन
अनि तेरो साथीले मात्र हेर्छ भन्ने छ, के थाहा अङ्कलहरूले, आन्टीहरूले, बाजेहरूले हेर्दा हो।
ल सबैको साथीहरू, अङ्कल आन्टी, बाजेहरू, बोजूहरू भन्नु होला अब, फुपू, मामा, माइजू, दाजुभाइ, दिदीबहिनी। अनि हिजो कि एउटा कुरा थाहा त, यहाँदेखि हिँड्दै आएको है, यो मुढा छ नि राति, यो मुढा त अनि बिनुलाई पुर्याउन आएको होइन त, बिनु ऊ त्यो घर उता।
अनि राति चाहिँ कहाँ आएको तिमीहरू यता? कहाँ बस्छ बिन्नु चाहिँ?
अनि यस्तो गरेर बसेको देखेँ क्या यो मान्छे त, यस्तो गरेर बसेको जस्तो लाग्यो क्या यो त, आमा डरले त।
को को आएको?
हजुर भूमिका र म आएको होइन त, अनि पुर्याउनुलाई बिनु ऊ त्यहाँदेखि ऊ यो उकालो जाने बाटो छ नि, ऊ त्यहाँदेखि हो त्यहाँ मासतिर उतातिरको त्यो एक तला घरमा बस्छ देखि मासतिर क्या, हो त्यहाँ बस्छ।
को को आएको? मामाहरूको ऊ निर
अनि पुर्याउनु भनेर आएको त्यस्तो देखेर। अनि साथीहरू अहिले चाहिँ हामी यहाँ के लिनु हिँडेको अरे
केही न केही पैसा चाहिँ नलिकन आएको छ।
नभन्नु ला, ऐ छ्या, यस्तो पनि हुन्छ।
लिन आएको पैसै
मैले नि फेरि ल्याइ छैन, म झन् कहिले बोक्दिनँ, कि पर्समा हुन्छ कि मोबाइलमै, कि मोबाइलमै लगाइदिँदा हुँदैन।
हुँदैन नि कहाँ अब।
ए अब युनालाई अब कहाँ फोन गर्ने फेरि, यो फोन छ युनाको?
म युनालाई फोन गरेर म यहाँ तलसम्म ले त भन्छु।
साथीहरू हामी सामान लिनु भनेर आएको, सामान त होइन, हामी के लिनु, कुखुरा लिन आएको, कुखुरा लिन आएको दिदी र म चाहिँ। अनि लास्टमा चाहिँ दिदीले पैसै नबोकी हिँड्नु भएछ, यस्तो नि हुन्छ, केही न केही पैसै नबोकी आयो अरे। अनि यहाँ चाहिँ गिरिराज कुखुरा पाइन्छ अरे, ठुलो कि सानो बच्चा हाल्नु खोजेको,
धेरै अब कत्रो छ हेरौँ न त्यहाँ, सानो त नगर्नु। फेरि फोन उठाउँदैन त नि,
जाडोमा मर्छ सानो सानो त। सो अनि यहाँ चाहिँ गिरिराजको बच्चा लिनु भनेर आएको हामी चाहिँ, लास्टमा पैसै नबोकी आएछ। सो ल हेर्दै गर्नु होला। अब युनालाई फोन गरेर अनि पैसा मगाएर अनि जाने।
फोनै उठाएन। जा त हिँडेर।
आमामामा म यत्रो बाटो उकालो। साथीहरू हामी फर्क्यौँ ल। अनि हामी चाहिँ जे लिनु गएको त्यो चाहिँ पाएन। सुरुमै उयो गएर गएपछि कहाँबाट पाइन्छ त, पैसा छोडेर गएपछि सुरुमै छैन नआउनु
अनि पैसा लिएरै गएको भए चाहिँ हुन्थ्यो त्यहाँ, नभएको कुरो।
यस्तो के होइन, छैन भनेरै पैसा नलिकन जानु भनेर हामीलाई बिर्साइदिएको थियो होला क्या।
म बोका लिएर गएँ।
छैन नआउनु भनेर पैसा बिर्साएर गएको थियो होला, आएर पैसा लिएर जानु मात्रै पऱ्यो, दुःख मात्रै भयो।
चढेको चाहिँ कहाँ छ?
सो अनि कुखुरा चाहिँ छैन रहेछ अहिले जाडो महिनामा भनेर, त्यही भएर नत्र भए दिदीले चाहिँ भेनालाई नभनिकन हालेर भेना आउने बेलामा चाहिँ यत्रो यत्रो ठुल्ठुलो बनाएर राख्ने विचार गर्नुभएको थियो अरे। भेनालाई सरप्राइज दिनलाई, सरप्राइजै सरप्राइजै। यत्रो धेरै हाँसहरू छ त यहीँ, आमामामा यो हाँस। ओइ साथीहरू यहाँ हेर्नु न, यहाँ दुईजनाको डान्स हेर्नु, टिकटक बनाएको जाम भनेको छिटो ढिलो भइसक्यो भनेको टिकटक बनाएर बनाएर म त के गर्नु होला नि, लै लै छिटो न के ढिलो भएको छैन। अघि चाहिँ रात पर्यो रात पर्यो अरे, अहिले चाहिँ नि हो टिकटक बनाएर बाटो बाटोमा यत्रो। म त अब
अघि पनि भएको थियो, भएको छैन है।
ए साथीहरू भिडियो बनाउँदा बनाउँदा यिनीहरूले टिकटक बनाइ हिँडेर बाटो बाटोमा रात पर्यो।
के भन्दा
अनि म चाहिँ अहिले जाँदैछु कता भन्नुहुन्छ भने मेरो घरमा, ओइ कहाँ रे नेपालगञ्ज। म चाहिँ घरमा जाँदैछु। म चाहिँ थुप्रो दिन भइसक्यो कटारी आएको, अनि अस्ति गएको थिएँ, अस्ति चाहिँ दिदीहरू कोही पनि हुनुहुन्थेन, अनि त्यही भएर अहिले जाँदैछु। अहिले पनि छ कि छैन, मैले अनलाइनमा कल गरेको त फोन त लागेन, घरमै हुँदा त अनलाइन हुनुपर्ने, फोनै लागेन। अब छ छैन पुगेपछि देखाउँछु, हेर्दै गर्नु होला। अनि यता मलाई चाहिँ पुर्याउनु यहाँनिर यो हेलो, अनि यता अर्को ओइ इधर देखो इधर,
इधर हेरो। बेहुली बेहुली आज
तुम क्यों बेहुली हो रहा है भने। ओइ अघि यसले हिन्दी कस्तो बोलेको थियो अरे।
अ अ अ
ओइ भुङ्गा तेरो हिन्दी हजुर
तपाईँले त्यही त भने
के गर्ने के भने तेरो नानीले?
के अरे, के भने पत्ता नै पत्ता।
सो गाइस हिँड्दैछौँ हामी चाहिँ।
ए नमस्ते गर्ने रे, नमस्ते हेर्नु उता उता
ए ल यता यता ल, हेलो छोरी नमस्ते, खोइ अर्को नमस्ते।
नमस्ते गर्ने।
दुईटा छोरीहरू लिएर हिँड्दैछु।
म त किन झ्याउ झ्याउ भन्छ मैले नमस्ते गर्न।
ए नमस्ते गर्नु पाएन भनेर पो झगडा गराएर रहेछ साथीहरू, हेर्नु न।
फोटो खिच्नु पाएन भने म बाबालाई भनिदिन्छु, मेरो किन फोटो नखिचिदिएको भन्छ।
कस्तो बाठी चाहिँ यसको छोरी चाहिँ, फोटो खिच्नु पाएन भने म बाबालाई भनिदिन्छु भन्छ।
म पनि बाठी छु नि त गाई।
को नि है भन्नु रे। सो ल हेर्दै गर्नु होला, म जाँदैछु, पुगेर देखाउँछु घरमा चाहिँ दिदीहरू हुनुहुन्छ कि हुनुहुन्न।
ठुलो मम्मीलाई भन है, नभन ठुलो मम्मीलाई भन।
हजुर नमस्ते गरेको भएको हो? ओ फेरि गरेछ त। गाइस म चाहिँ घर आइपुगिसकेँ। अनि मैले चाहिँ कोसेली सोसेली केही पनि लिएर आएको छुइनँ, आफ्नो घरमा जानु लाग्यो। अनि कोसेली कसैले पनि बोकेर हिँड्दैन होला, म मात्रै होइन होला, म चाहिँ बोकेर हिँड्दिनँ। सो ल यहाँ मेरो घर आइपुगिसक्यो। के गर्नुभएको हो? ढोका चाहिँ खुल्लै छ, दिदीहरू हुनुहुन्छ कि हुनुहुन्न भनेको हुनुहुन्छ क्या है। यहाँ यिनीहरूले मलाई ठग्यो,
यिनीहरूले मात्रै होइन, हामीले पनि ठग्यौँ।
यिनीहरूले पनि मलाई ठग्यो। ओइ तिमीहरूले मलाई ठगिस्। म आइपुगेँ। हेलो नमस्ते, भाग्यमानी हुनु, के गर्दै हो? जुत्ताको लेस लाउँदैछ त, मेला जानु लाग्यो? अनि खोइ मम्मी?
यति बेला पछाडि
ए पछाडि के गर्नु भए?
म त
हजुर
सुँगुरलाई चारो पकाउँदै हो क्या।
ए हेलो,
यहाँ इस्कुस काट्दै, उही भिडियो नगर है। यहाँ
सन्चै हुनुहुन्छ?
सुँगुरलाई यहाँ यो काटेको क्या, इस्कुस
खो उयो चारो बनाउनु लाग्यो?
चारो बनाउनलाई क्या।
अनि म त अनलाइनमा तपाईँलाई फोन गरेको त अनि अफलाइन थियो त।
अनि मेरो मोबाइल बिग्रेर यहाँ बल्ल बल्ल बनाएर ल्याइरहेको छु, चार्ज नभएर बिग्रेर राति त्यही माथि चोराएर झन्डै मारेको, राति चोराएर झन्डै मारेको हाम्रो यहाँ मान्छे रातभरि सुतेको छैन।
ए त्यही भएर फोन, म त अनि घरमा छ। हँ कहाँ? दिदी जुरुङ्गै भएँ म त।
को आएको छ?
ऊ भूमिकाहरू
हामी जाउँ,
बस्न एकछिन, पानी सानी खाएर जा, के हौ
बस्नु न। अँ क्या
रात परेको थाहा छैन भन्दा
एकछिन न। अनि
बस्नु
आइपुग्यो भने
आमा अनि दिदी कहाँबाट भाग्यो?
न है।
तैँले घर आइपुग्यो भने त सानोबाट
आइज। दिदी
बिहान आउन
ल जा ल, डर लागेछ पुर्याउनु जानु?
बाई।
मुटु ढुक ढुक भइरहेको।
आज त त्यता पुऱ्याउनु न, फेरि
अनि फेरि हामी यता आउँछ।
अनि फेरि मलाई पुर्याउन आउने?
अनि त्यसो गर्दा
बाटोमा रात
अहिले केही पनि आउँदैन।
गर्दा त उज्यालो हुन्छ।
रातभरि
अहिले त केही पनि हुँदैन क्या।
अस्ति हामी उहाँ मेला गएको अस्ति नै एक दिन हामी साँझ 9:30 बजी राति क्या हामी हिँड्दै हिँड्दै
के थाहा त्यहाँ बाटोमा छ।
क्या केही हुँदैन क्या त्यसरी त।
त्यसपछि मान्छे ओहोर दोहोर मान्छे हिँडिरहेको थियो कि
अहिले पनि मान्छे हिँड्छ कि जो मान्छे अहिले पनि हिँड्नु जाउँ न, जुत्नु थाल्यो।
12 बजी राति हिँडिरहेको।
हे भगवान्, यत्रो कुरा पनि जुत्छ त हौ। अनि
अनि त भोलि उता जानु नजानु जडी?
के हुन्छ हेरौँ,
नजा क्या भोलि।
किन
मेरो काम छ नि।
त्यही मात्रै काम हुन्छ
ल भोलि बजार जाउँ अनि उता जाउँ न उता
ल अब भयो भने
कता उता?
त्यहाँ, अनि मलाई बोलाएको ठाउँमा।
ए म जान्दिनँ, म जान्दिनँ, म मिल्दिनँ, म मिल्दै मिल्दिनँ म।
ल ल बाई बाई, राम्रोसँग जाऊ, रात पर्यो, यहाँसम्म ल्याइदियो, धेरै धेरै धन्य। ल बाई बाई सानी,
ल ल
बाई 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 गर्नु पऱ्यो।
ल भाइ
बाई। ल